लाग्छ रविको स्पिड देख्दा पनि उनीसँग धेरै समय छैन। छिटो छिटो आफ्ना काम सकेर फेरि कारागार फर्किँदैछन्। हिजो मात्रै उनले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। यो वार्ताले फेरि पनि नेपाली राजनीतिमा हलचल मचिएको छ। के भएका थिए त कुराहरू, वार्तामा के के छलफल भए, यी सबै जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्य प्रमुख दलका शीर्ष नेताहरूसँग भेटघाट गर्न अनिच्छुक रहँदै आएकी प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने नेतृत्वको टोलीसँग भने भेटवार्ता गरेकी छन्। आइतबार साँझ बालुवाटारमा भएको उक्त भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। भेटवार्ताका क्रममा सभापति लामिछानेले सरकार र जेनजी समूह बीच भएको सम्झौता हुबहु कार्यान्वयन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। साथै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन तोकिएकै मितिमा सम्पन्न गर्न सरकार स्पष्ट र दृढ हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार लामिछानेले निर्वाचन तयारी तीव्र बनाउन, राज्यका सबै संयन्त्र केन्द्रित गर्न, आवश्यक कानुन अध्यादेश मार्फत तत्काल ल्याउन र निर्वाचन आयोगलाई आवश्यक सामग्रीको शीघ्र व्यवस्था गर्न आग्रह गरेका थिए। उनले पुराना दलहरूबाट निर्वाचन बिथोल्ने र संसद बिउताउने अभिव्यक्ति आइरहेका बेला रासोपाले भने निर्वाचन हुनुपर्ने अडानमा दृढ रहेको स्पष्ट पारे। जवाफमा प्रधानमन्त्री कार्कीले सरकार पूर्ण रूपमा निर्वाचन केन्द्रित रहेको र तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क रहन आग्रह गरिन्। उनले निर्वाचन सार्ने वा बिथोल्ने प्रयास हुन सक्ने भन्दै सबै राजनीतिक दलहरूलाई जिम्मेवार भएर निर्वाचन प्रक्रियामा सहयोग गर्न आह्वान गरिन्। प्रधानमन्त्री कार्कीसँगको भेटका लागि सभापति लामिछाने, उपसभापति डीपी अर्याल, नेता स्वर्णिम वाग्ले लगायतका नेतासहित आइतबार साँझ बालुवाटार पुगेका थिए। भेटवार्तामा गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल समेत सहभागी थिए। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेर शुक्रबार रिहा भएका लामिछानेले आइतबार पार्टी बैठकको अध्यक्षता सकेपछि प्रधानमन्त्रीसँग भेट गरेका हुन्। प्रधानमन्त्री कार्कीसँगको यो लामिछानेको पहिलो औपचारिक भेट हो। जेलबाट छुटे लगतै उनले वर्तमान सरकारप्रति समर्थन जनाइसकेका थिए। प्रधानमन्त्री कार्की हालसम्म अन्य प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग भने भेट्न अनिच्छुक देखिँदै आएकी छिन्। यस्तो अवस्थामा रासोपा नेतृत्वसँग भएको भेटलाई वैकल्पिक राजनीति शक्तिप्रति सरकारको ध्यान केन्द्रित भएको संकेतको रूपमा समेत हेरिएको छ।